बाबै आमा। देव ऋण, मनुष्य ऋण र पितृ ऋण। देव ऋण भनेको भगवानबाट पाएको हामीले ऋण। जस्तै सम्झ्यौँ, यो बिजुली हामीले यहाँ बालेका छौँ, तर यसको महिना पछि हामीले ट्याक्स अथवा भाडा तिर्नुपर्छ, होइन? तर हामीले जन्मेदेखि सूर्यको लाइट हामीले उपभोग गर्दै हामी सूर्यलाई कहिले पैसा तिर्यौँ? दिएको छैन नि। कि दिनुभएको छ? दिएको छैन। त्यसैले त्यो देव ऋण लागिरहेको छ हामीलाई। पितृ ऋण जब श्राद्ध गरिँदैन एकपल्ट, मानौँ एउटा उदाहरण, तपाईँ र म हामी भगवानका कुरा औधी गर्छौँ, रामको कुरा गर्छौँ, कृष्णको कुरा गर्छौँ, जिजसको कुरा गर्छौँ, बुद्धको कुरा गर्छौँ, तर देखेका छैनौँ। थियौँ देखेको? हामी हुँदा हुनुहुन्थ्यो होला, तर हामी जन्म भइसकेपछि फेरि हामीले पूर्वकालका कुरा बिर्स्यौँ। त्यो के हो? हामीलाई अज्ञानले ढाकेको कारणले गर्दा हामीले पूर्वकालका कुरा बिर्स्यौँ। बिर्सिनु नै हामीले अहिलेका भगवानलाई नजाने। त्यसैले गर्दा उनीहरूलाई हामीले देखेका थिएनौँ, तर पनि हामी बिहान र बेलुका उनीहरूको निम्ति धूप र बाती बालेर आरती गर्छौँ। तर हामीलाई स्वयं जन्माउने बाबु र आमालाई वर्षमा एकपल्ट नगर्नु जतिको अधम पापी छोरो अर्को को हुन सक्छ? बोलिए श्री सद्गुरुदेव महाराज
की जय।
यसले गर्दा त्यो ऋण हो पितृ ऋण। यदि गरिएन भने त्यो पितृ ऋणबाट डुब्नुपर्छ। मनुष्य ऋण त थाहा छ, हामीले कोहीबाट लिने ऋण भयो, यो संसारमा चलेको व्यवहारको कारोबारको भयो। यदि त्यो सब हामीले पुरा नगरी मर्यौँ भने मनुष्य ऋण, तिनवटा ऋण हुन्छ। तर यो त्रिऋणबाटै मुक्त हुन्छ अरे जब नातिको मुख देख्छ बाबा। यसले गर्दा यो घरमा नातिको जन्म भएको छ बाबैको निम्ति, छोराको जन्म भएको छ बाबुआमाको निम्ति, माइतीको जन्म भएको छ चेलीको निम्ति। यहाँ सबै हर्षको साथमा सबै आनन्द छन्। हुन त यस्तो बच्चा जन्मेपछि सत्सङ्ग विरलै हुन्छ। अघि हाम्रा प्रवक्ता गुरुभाइले भन्नुभयो, होइन? शास्त्रले के बतायो? लाल हुआ त क्या हुआ, बिना वासनाका फूल। लाल हुआ तो क्या हुआ, बिना वासना का फूल, जन्म हुआ तो क्या हुआ, बिना भक्ति का कुल। भक्ति बिनाको घरमा जन्मिएको कुल सप्रिँदैन र त्यो फुटपाथमा जान पनि सक्छ। तर भक्ति नै भक्तिले भरिएको कुलमा जब बच्चा जन्मिन्छ, ऊ सत्सङ्गमा जान्छ। बोलिए श्री सद्गुरुदेव महाराज यसले गर्दा जन्मिनु एउटा स्थानको प्रभाव पनि पर्छ।
की जय।
यहाँहरूलाई म निवेदन गरिराखौँ, स्थानको कारणले गर्दा कसैले छुन सक्दैन, स्थानको कारणले गर्दा समन्वय हुन्छ, द्वेष हुँदैन। मान्नुहोस्, भगवान विष्णु र शिवको कति, ब्रह्माजीको कति समन्वय छ, होइन? मित्रता छ कि छैन शिव र विष्णुको? तर शिवलाई आसन बनाएर के बसेको छ? सर्प हो कि होइन? सर्पको आसन के हो? शिवको गला होइन? फेरि भगवान विष्णुको आसन को हो? गरुड हो। गरुड र सर्पको कति ठुलो दुश्मनी हो, कल्पना गर्नु त। गरुडले सर्पलाई देख्न सक्छ? सक्दैन, तर पनि उसले छुन सकेको छैन सर्पलाई। किन भन्दा शिवलाई आसन बनाएर बसेको छ। आसनको कारण, स्थानको कारणले गर्दा पनि छुन कसैले सक्दैन, चाहे त्यो दुष्ट किन नहोस्। उसको निम्ति यदि त्यो स्थान पवित्र थिएन, भगवान नै उसको निम्ति एउटा आसन बनेर बस्नु भएको थिएन भने गरुडले उसलाई एकै गाँसमा समाप्त गर्ने थियो। तर स्थानको कारण र आसनको कारणले गर्दा दुश्मनले र दुष्टले पनि छुन सकेन। त्यो हो स्थान र एउटा कुलको कारण। अब अर्को भगवान श्री शिवको पुत्र गणेश, होइन त? गणेशको वाहन मुसो, सर्पले मुसो देख्न सक्छ? सक्दैन नि त। तर पनि भगवानको आसन छ सर्प, भगवानलाई आसन लगाएर बसेको छ सर्प, गणेशले आसन लगाएका छन्। त्यसैले गर्दा फेरि समन्वय भयो त्यहाँ। र यो के हो त भन्दा स्थान र एउटा भनौँ कुलको कारण। र आज यो एउटा भक्तिको कुलमा, भक्ति नै भक्तिले भरिएको कुलमा बच्चाको जन्म भएको छ। यो बच्चा पक्कै पनि अभागी छैन। किन? अभागी मान्छेको जन्म कहाँ हुन्छ भन्दा जहाँ अहिले खाएर भरे के खाउँ, जहाँ भगवानको स्तुति स्मरण छैन, जहाँ चाहिँ एकदमै कङ्गालको स्थिति छ, जहाँ चाहिँ एकदम दरिद्रका स्थिति छ, त्यहाँ गएर उसको जन्म हुन्छ। कसको? भन्दा पापी भन्दा पापी आत्मा।
भन्छ गरुडले, जब पापीभन्दा पापी मान्छे मरेपछि जन्मिन्छ कस्तोमा भगवान भनेर गरुडजीले सोध्नु भएको छ। नर्कको वर्णनमा आउँछ यो पहिलो वर्णनमा। त्यतिखेर भगवान के भन्नुहुन्छ भने गरुडजी, पापीभन्दा पापी मान्छे आमा रजौती भएको चारै दिनमा आउँछ। आएर पनि उसले बाबुआमालाई गर्भमा आउने बित्तिकै शान्ति दिँदैन, त्यो घरमा अशान्ति आउँछ। जब दुष्ट पुत्र पुत्री गर्भमा आउने बित्तिकै आमा र त्यो घरको लक्षण अर्कै हुन्छ, जहाँ कि त्यो घरमा शान्ति होइन अशान्ति आउन थाल्छ। आमाले राम्रो कुरा होइन नराम्रो कुरा खान थाल्छिन्, पवित्र चिज होइन माटो खान थाल्छिन्, शुद्धता चिज होइन खरानी खान थाल्छिन्। यसको लक्षण हो मेरो गर्भमा राम्रो छोरो या छोरी आएनछ भनेर जान्नु आमाले सजिलो सकिन्छ। र आज यो घरमा एउटा पुत्रको जन्म भयो, छैटौँ मनाइयो, विरलै भएको छ यो कार्य है। छैटौँ मनाउँदा यहाँहरूलाई थोरै सुनाइराखौँ है। छैटौँ मनाउने पर्नुभयो यहाँहरूले भने, अब भन्न त शास्त्रले हलोको टुँडो भन्छ, मदानीको पोरो भन्छ है, अनि जनै सुपारी एउटा भेटी, त्यस्तो चाहिँ पोको पारेर दैलादेखि बाहिर राख्नुपर्छ। त्यो राख्ने बित्तिकै त्यो दिनको लागि त्यो सुतक बाहिर निस्किन्छ भन्छ, घरमा सुतक लाग्दैन। अनि आएर ब्राह्मणले षष्ठी देवीको पूजा लगाइदिन्छन्, अनि फल प्रसादीहरू मजाले बनाएर त्यो घरमा प्रसादी चल्छ, मजाले खान्छन्। किन भन्दा सुतक बाहिर पोको पारेर राखेको छ शास्त्रको विधान अनुसार। अनि जब खाइसकिन्छ अनि त्यो रातभरि जागरण बस्ने, दियो नमारिदिने, अनि भोलिपल्ट बिहानै फेरि त्यो पोको खोलेर भित्र हाल्ने, सुतक पस्छ। अनि 10 दिनका दिन भएपछि सुतक जान्छ, अनि 11 दिनमा नामकरण संस्कार हुन्छ। छैटौँ पनि 16 संस्कारको एक संस्कार, 16 संस्कार हुन्छ हिन्दू सनातन धर्मभित्र। 16 संस्कार मध्ये एक संस्कार छैटौँ हो। र 16 संस्कार कसरी पुग्छ त भन्दा गर्भदान गर्नु एक संस्कार हो, गर्भ राख्नु एउटा संस्कार, पहिलो संस्कार गर्भदान पहिलो संस्कार। दोस्रो सीमन्तो नाम र बिर्से है, गर्भभित्र गरिने दुईटा संस्कार हुन्छ, गर्भभित्रै गरिने। त्यस पछाडि जन्मेपछि नाल बेडाउने अर्को संस्कार हो, नाल काटिसकेपछि छैटौँ मनाउने अर्को संस्कार हो, अनि न्वारन गर्ने अर्को संस्कार हो, त्यस पछाडि अन्न प्रदान गर्ने संस्कारै हो, अन्न प्रदान गर्ने, चुडाकर्म केस काट्ने संस्कार हो, कर्णवेद भन्छ कान छेड्ने संस्कार हो, त्यहाँबाट यज्ञ पवित्र धारण गर्ने संस्कार हो, वेद अध्ययन गर्ने वेदारम्भ गर्ने संस्कार हो, बिहे गर्नु संस्कार हो, दुरान फिर्काउनु पनि संस्कार हो भनेको छ है। अनि अन्तिममा दाह संस्कार, जहाँ शमशान घाटमा गरिन्छ, त्योसँग 16 संस्कार पुग्छ। र यो 16 संस्कार गर्नुपर्छ। जब मान्छे संस्कारित हुन्छ, संस्कारित भइसकेपछि उसको दिमाग र उसको विचार त्यत्तिकै पवित्र हुन्छ। फेरि यो 16 संस्कार जसुकैको हुँदैन, किन भन्दा पापी मान्छेको विचार राम्रो हुँदैन। विचार राम्रो नभएपछि 16मा सुन्दर कार्य कहिले हुन्छ, जसरी आज यहाँ हुँदैछ, हुँदैन। यसैले पवित्र विचार भएको पवित्र पुत्रको जहाँ जुन कुलमा जन्म हुन्छ त्यो दिनदेखि पवित्र कार्य सुरु हुन्छ, नराम्रो होइन। र यहाँ हामीले देखेका छौँ नराम्रो भएको छैन। यो बच्चा सुन्दर कुलमा जन्मिएको छ। यदि बच्चा हो, जन्म लिएपछि मान्छेले मानिसको शरीरमा आइसकेपछि कुनै दिन नजाने दुष्ट कर्म पनि गर्न सक्छ, नराम्रो कर्म पनि हुन सक्छ। त्यतिखेर बाबुआमाले संस्कारित र बाबुआमाले सुबाटो देखाउने जिम्मेवारी बाबुआमा र आफ्नो परिवारको हुन जान्छ। र परिवारले त्यो बेलामा राम्रो मार्ग निर्देशन गरिदिनु होला, बच्चा कहिल्यै पनि नराम्रो बाटोमा जाँदैन। यो ध्यान दिनुपर्छ हामीले। पहिलो गुरु बाबु र आमा हुन्छन्, पछाडि मात्रै गुरुदेवको चरणमा पुग्नु पुर्याउने कसले गर्न सकिन्छ भन्दा बाबुआमाले हो। यो काम कसले गरेको थियो भन्दा हामी सुन्छौँ भागवतमा ध्रुवको प्रसङ्गमा माता सुनीतिले गरेकी थिइन्, सुरुचिले गरिनन्थे। हेर्नु, सुरुचि भनेको आफ्नो इच्छा अनुसारको काम गर्ने, आफ्नो रुचि अनुसारको काम गर्नेको नाम हो सुरुचि। सुनीति भनेको शास्त्र र भगवानको नीतिमा हिँड्नेको नाम हो सुनीति। वेदको नीतिमा हिँड्नेको नाम हो सुनीति। सुनीति भनेको राम्रो नीति होइन, कुनीति भनेन नि त। सुनीति कसको आमाको नाम थियो? ध्रुवको आमाको नाम। जब ध्रुवलाई उसको आमालाई घरबाट निकालियो, रोइन नि त ध्रुवको आमा। कान्छी लिएर आए पतिले, रोइन नि त जेठी पत्नी।
कान्छीले के भनिन् भने तिम्रो त जेठी पत्नी रहेछिन्, यदि तिमीले यो जेठी पत्नीलाई यो घरबाट निकाल्दैनौ भने मलाई यहाँबाट भित्रै नहोला, बाहिर पठाइहाल मेरो भाइ त भने। लिएको छ बिहा गरेर नौमती बाजा बजाएर दैलासम्म ल्याइयो हो। किन लिएको थियो त भन्दाखेरि यता जेठीमा सन्तान नभएर लिएको थियो, राजालाई थाहा थिएन गर्भ रहेको कुरा, सन्तान भएन भनेर बिहा गरेर लिएको। बिहे गरेर पर ल्याउँदा ल्याउँदै जनताहरू हर्ष उल्लासका साथमा ताली पड्काउँदै जय जयकार मनाउँदै गए। त्यतिखेर राजाले सम्झे, मैले अर्को पत्नी ल्याउँदा त मेरो जनतै पो रमायो, कति खुसी भयो मेरो जनता भनेर राजा खुसी भए। त्यहाँ गएर राजालाई दण्डवत प्रणाम गरे, तिमीहरू यत्रो साह्रो खुसी मैले एउटा दोस्रो विवाह गर्दा भएको हो भन्दा होइन महाराज भने, तपाईँले दोस्रो विवाह गर्दा हामी खुसी भएको होइन भने, त भएको खुसी चाहिँ किन त तिमीहरू भन्दा जेठी महारानी गर्भवती रहेछिन् महाराज, सुनाउनका लागि खुसी भयो। त्यतिखेर पसिना चुल्यो, गर्भवती थिइन् भने त म ल्याउने थिइनँ नि भनेर ल्याइ त सके, अब पश्चाताप भयो। भित्र उल्न ठिक्क पारेको थियो जेठी महारानीले पति र कान्छी स्वास्नीलाई स्वागत गर्न निस्किँदा यी को हुन् भनिन् तिनले, यी मेरो जेठी पत्नी हो भनेको, त्यसो भने कि यसलाई बाहिर निकाल कि मलाई यहाँबाट फर्काइदियो। राजा दुविधामा परे, जेठीसँग सल्लाह गरे, ऊ नीतिमा चल्थिन्, पतिदेव तपाईँलाई सङ्कट आउँछ भने म दुःख खप्न तयार छु भनेर गर्भको बालक गर्भमै बोकेर एउटा कुटीमा गएर बस्नु, भगवानको याद गर्नु। पतिलाई दुःख आउँछ भने सामना गर्न पत्नीले सक्नुपर्छ। तपाईँले चाहेर होइन नचाहेर रहेछ, तपाईँले जानेर होइन नजानेर रहेछ, तपाईँले दुःख नपाउनु तपाईँ यहाँ बस्नुहोस्, तपाईँले रोएको म देख्न चाहन्न, बरु म रुन्छु भनेर गर्भको बालक बोकेर बाहिर गए र बच्चा जन्माइन्। राजा एकदमै चिन्तित भए। त्यो दिनदेखि राजाको कहिले पनि भन्नुहोस् सुखको दिनलाई उसलाई खुसीको दिन आएन। घरमा कान्छी स्वास्नी भएर भए पनि खुसीको दिन आएन। तर फेरि यता कान्छी स्वास्नीमा गर्व रहेन। फेरि जब उता ध्रुव जन्मिएपछि जातकर नामकरण संस्कार भयो। नामकरण संस्कार भएपछि बच्चा जब ठुलो हुँदै गए, ठुलो हुँदै गएपछि उनले के गरिन्, सत्सङ्गमा लिएर जान्थिन्। बिहान बेलुका आरती गर्दा नानीलाई छेउमा राखेर गर्थेन, संस्कारित बनाइन् नि त। पूजा गर्नु पर्दो रहेछ बिहान, आरती गर्नु पर्दो रहेछ बिहान भनेर कसले सिके भन्दा आमाबाट सिकेन नि त बच्चाले। यो सिकाउने काम पनि आमा बाबुको हुन्छ, जसरी सुनीतिले सिकाएकी छिन्। र सत्सङ्गमा जाँदा हरदम लिएर जान्थिन्। र एक दिन त के गरे, सत्सङ्ग सुनाउने महात्माले जहिले पनि एउटा सानो बच्चा लिएर एउटा औरत आउँछिन्, यति निष्ठापूर्वक बसेर सत्सङ्ग सुन्छिन्। सत्सङ्गमा बसिसकेपछि उसको मन कतै जाँदैन, खालि त्यो वक्ताको मुखमा हेरेकी छिन्, ध्यानपूर्वक कथा सुनेकी छिन्, बच्चालाई खुसुक्क रुन दिएकी छैनन्, बच्चालाई आफ्नो ठाउँमा कन्ट्रोल गरेकी छिन्। त्यस्तो देखेर पछि पछि सन्त महात्मालाई यस्तो लागेछ यी को हुन् र यिनलाई सोध्नु पर्यो भनेर बोलाउनु। बोलाएर तिमी को हो भन्दा म सुनीति हो। त तिमी कहाँ बस्छौ भन्दा म यसरी यस्तो कुटीमा बस्छु। के गर्छौ? म अरू केही गर्दिनँ, भगवान्को याद गर्छु, सत्सङ्गमा आउँछु। तिमी एकदमै भगवान्को भक्तिदेखि, तिम्रो भक्तिदेखि हामी पनि प्रसन्न भयौँ, हामी सन्त हौ। भन, तिमी यहाँ आइरहन्छौ, कीर्तन गरिरहन्छौ, यसको हामी के दियौँ तिमीलाई? तिमी वरदान माग। त्यतिखेर सन्तले माग भन्ने बित्तिकै सुनीतिले के मागिन् भने, महात्मा यदि मैले मागेको चिज दिनुहुन्छ हो, तिमीलाई दिनका लागि हामीले माग भनेको, माग। त्यतिखेर सुनीतिले के भन्यो भने, महात्मा यदि तपाईँ दिनुहुन्छ भने म यो निवेदन गर्छु, मेरो पति उत्तनपादले एक सुरुचि नाम गरेकी पत्नी ल्याएको छन् र उनीहरूको बिचमा अहिलेसम्म 3-4 वर्ष भइसक्यो, गर्भ छैन, बच्चा भएन, त्यो सुरुचिलाई एउटा पुत्र दिनुहोस्। कस्तो विचार थियो होला? त्यतिखेर महात्माले भन्नुभयो, अरे जसको कारणबाट तिमीले दुःख पाएर यहाँ बसेको छौ कुटीमा, जसलाई ल्याएपछि तिमीलाई घरबाट निकालेका छन् जुन तिम्रो पति हुन्छ, आज त्यही पति र त्यही पत्नीको गर्व रहोस्, तिनीहरूले सुख पाउन् भनेर तिमी कस्तो विचारले बोलिरहेका छौ? त्यतिखेर महात्मालाई सुनीतिले के भनिन् भने, महात्मा मैले अहिले जुन दुःख पाएको छु नि यो मेरो पतिको कारण होइन है महात्मा, तपाईँहरू होइन सत्सङ्ग सुनाउने भन्नु, तपाईँहरू होइन सत्सङ्ग सुनाउने, पतिको कारणले गर्दा मैले यो कुटीमा आएर बसेको होइन, मेरो कान्छीको कारणले म यो कुटीमा आएर बसेको होइन, यो मेरो कर्मको कारण। पतिदेव मेरो कर्मको कारण, महात्मा यो मेरो कर्मको।
कारण हो यो। म पतिलाई दोष थुपार्न चाहन्न। म दोषी किन बने, आज यो कुटीमा किन आइपुगेँ भन्दा म कुनै दिनमा पापी थिएँ, आज त्यही पापको प्रायश्चित गर्नका निम्ति म यो कुटीमा आएर बसेको छु। आज मलाई भगवान्ले बिस्तारो बिस्तारो आफ्नो नजिक लाँदै हुनुहुन्छ। म अब दिनदिनै पवित्र बन्दैछु। म आज मेरो निम्ति केही माग्नेवाला छुइनँ, उसलाई दिनुहोस् जहाँ कि त्यो सन्तानबाट ऊ हाँस्न पाओस्। बोलिए श्री सद्गुरुदेव महाराज र यस्तो कामना गर्ने मान्छे को थियो?
महाराज की जय।
सुनीति थिइन्। र यो शिक्षाले हामीलाई, यो कथाले हामीलाई, यो प्रसङ्गले हामीलाई यो बोध गराउँछ जहाँ कि हामीले पनि आफ्नो बच्चालाई संस्कारित बनाउनु छ भने सुनीतिले गरेको कर्मलाई बुझ्नु। भक्तले कर्म गर्छन् आफ्नो निम्ति होइन, संसारका भक्तहरूले मेरो कर्मद्वारा शिक्षित बनुन् भनेर गर्छन्। भगवान यस धरतीमा राक्षस मार्नका लागि मात्रै आउँदैनन्, आफू स्वयं आएर कर्म गरेर आफैको कर्मद्वारा सबैले जानुन् भनेर कर्म गरिदिन्छन्। बाबुलाई दुख सङ्कट आउँदा कैकेयी माताले सङ्कटमा पारिन् दशरथ पितालाई, होइन? बाबुलाई सङ्कटबाट मुक्त गराउनका लागि 14 वर्षको वनवास लिए छोराले। बाबुलाई कष्ट पर्यो भने छोराले कष्ट बोकिदियोस्, त्यो छोरो हुन्छ। बाबुलाई रुवाउने छोरो हुँदैन। बाबुमा कष्टमा पर्यो भने त्यो कष्टबाट उतार्ने छोरो हुन्छ। त्यो उतार्ने काम रामले गरेका थिए। बोलिए आनन्द कन्द भगवान की। त्यो काम रामले गरेका थिए। तर रामले के के गरेनन्? बाबु र छोराको बीचको मित्रता स्वयं रामले आफ्नो कर्मद्वारा देखाए। पति र पत्नीको मित्रता स्वयं आफूले देखाए संसारमा आएर। भाइसँगको मित्रता स्वयं आफूले देखाए। सानी आमाहरूसँगको मित्रता स्वयं रामले देखाए। यसले गर्दा कुनै पनि युग पुरुषहरू र भक्तहरूले दिएका उदाहरणले तपाईँ र हामीलाई शिक्षा दिन्छ, दीक्षा दिन्छ। त्योलाई अनुसरण गरेर जब हामीले अनुभवमा उतार्यौँ भने भोलि गएर हाम्रो दिन दुःखको कहिल्यै आउँदैन। यो ज्ञान यस्तो छ। अहिले जसरी गुरु महाराज आउनुभयो, अघि गुरु भाइले थोरै कुरा निकाल्नुभयो, भागवतमा यस्तो छ। अहिले भागवतमा साफसँग लेखेको छ, के लेखेको छ भने म यो जुन कल्की अवतार, यो कल्की अवतार भएकोले गर्दा निष्कलङ्क अवतार भनेन, कलङ्क अवतार भनेकोले गर्दा दरबारमा कलङ्क आयो। याद गर्नु होला, कुन अवतार हो यो? निष्कलङ्क अवतार होइन, यो कलङ्क अवतार भएकोले गर्दा दरबारबाटै कलङ्क सुरु थियो। जसरी रामको दरबारमा कलङ्क सुरु भयो। फेरि हामीले यसलाई हतोत्साहित हुनुपर्ने आवश्यक छैन नि। यदि भक्त हो हामी भने, दृढ छ हामीमा भक्ति भने, ज्ञानमा हामीमा विश्वास छ भने, हामी चाहे जस्तै कर्म आओस्, चाहे त्यो दरबार भत्ताभुङ्ग होस्, तर हामी भित्रबाट ज्ञान कहिले पनि भत्ताभुङ्ग हुँदैन। बोले श्री सद्गुरुदेव महाराज यो पूर्वकालदेखि आएको रीति हो।
महाराज की जय।
यसलाई हामीले कहिले पनि आज हेर्ने बित्तिकै हामी आत्तिनु हुँदैन। हामीमा यदि दृढ भक्ति छ भने, है। कलङ्क अवतारमा दोस्रो अवतार हो। पहिलो अवतार हंस अवतार थियो। अहिले के अवतार छ? के लेखेको छ भागवतमा भने, बोलिए श्री सद्गुरुदेव महाराज की।
की जय।
म सेतो घोडामा चढेर, है, सेतो घोडामा चढेर हरिद्वारको कणखलमा, सोझो लेखेको छ, हरिद्वारको कणखलमा स नामले आउनेछु। मेरो नाम पहिलो अक्षर सबाट उच्चारण हुनेछ। किन सबाट उच्चारण हुने रहेछ? सबैभन्दा ठुलोको नाम पहिले सबाट उच्चारण हुन्छ। संसारको नाम केबाट पहिले उच्चारण हुन्छ? स। समुद्रको, भगवानको पनि सागर सबाट उत्पन्न हुन्छ। र म त्यही नाम लिएर आउनेछु र संसारमा प्रत्येक ठाउँ ठाउँमा गएर म त्यहाँकै अवस्थालाई हेरेर त्यहाँकै परिस्थितिमा डुबेर म शिक्षा दिनेछु। र म जहाँ गएर शिक्षा दिन्छु त्यहाँ दुष्टता होइन, मित्रता कायम हुनेछ, गोली होइन, त्यहाँ शान्तिको झन्डा फहराउनेछ। हामीलाई थाहा छ, विकराल एकदमै आतङ्ककारीले भरिएको एउटा ठाउँ थियो भारतको, मैले नाम बिर्सेँ। त्यहाँ महाराजजी स्वयं गएर सत्सङ्ग गर्नुभयो। त्यहाँ गएर सत्सङ्ग गर्न कुनैले पनि सकेको थिएन। सत्सङ्ग गरेर एक ठाउँ उभिएर सत्सङ्ग गर्ने बित्तिकै गोली चल्थ्यो त्यहाँ। तर महाराजजीको निम्ति जब बन्दुक उठ्यो, गोली उठ्यो, गोली होइन पानी भएर वर्षा भयो बन्दुकबाट। बोलिए श्री सद्गुरुदेव महाराज की।
महाराज की जय।
र यो काम श्री सतपालजी महाराज श्री सद्गुरुदेवले गर्नुभएको छ।
र यो काम कसको निम्ति गर्दै हुनुहुन्छ र संसारमा कष्ट कसको निम्ति खप्दै हुनुहुन्छ र पारिवारिक झमेला कसको निम्ति खप्दै हुनुहुन्छ भन्दा भक्तको निम्ति। ज्ञान सितिमिति छैन। एकजनाले धेरै तार्न सकिँदो रहेछ। मेरो यो आफ्नो अनुभव, मैले आजभन्दा 3 दिन 4 दिन अगाडि देखेको मेरो सपना हो। म जाँदै थिएँ र धेरै मान्छेको बिचमा पुगेको थिएँ। त्यहाँनिर यस्तो अवस्था सिर्जना भयो, संसार ढलपल्लियो, अब बाँच्न सक्ने अवस्था कसैको छैन, त्यस्तो अवस्था हो। चट्याङ पर्यो, पानी त एउटा माथि ठुलो भाँडामा राखेर गोट्याइयो, त्यस्तो अवस्था हो। त्यतिखेर मैले के गरेँ, लु अब यो पानीबाट भाग्नका निम्ति, बच्नका निम्ति यो संसार ढलपल्ली राखेको छ, अब यहाँबाट बाँच्नको निम्ति केही उपाय गर्नुपर्छ भनेर कल्पना गर्दै थिएँ। मुनिबाट पानी एकदमै समुद्र भयो, अगाडि समुद्र छ, म अलिकति वरतिर छु, त्यो समुद्रदेखि पारी जानु छ। अब त्यहाँ कसैको अवस्था छैन, मेरो सानो नानी नातिनी पनि रहेछ। अनि मैले के कल्पना गर्दै रहेछु, अब मैले यो नातिनालाई एउटा झोलामा हालेर टाउकोमा बाँध्छु। मेरो आफ्नो कल्पना। पहिले मान्छेले के गर्छ, आफूले जे गरेको छ त्यही गर्छ, तर पछि मात्रै भगवानको याद गर्छ। बोलिए श्री सद्गुरुदेव महाराज की म टाउकोमा बाँध्छु, मेरो कपडा टाउकोमा बाँध्छु अनि पौरेर जान्छु भन्ने मैले कल्पना गरेँ।
जय।
फेरि मलाई यस्तो याद आउँदो रहेछ, अरे यो माउखोलो होइन त तेरो, भन्ने भुटानको याद आयो, तेरो यो माउखोलो त होइन त, यो तैँले टाउकोमा कपडा बाँधेर तर्ने, त्यस्तो आफैलाई भयो क्या। अनि अरे तैँले यत्रो टाउकोमा कपडा बाँधिरहनुपर्छ, तैँले पौरिरहनुपर्छ, तैँले यो समुद्र तर्ने ज्ञान पाएको त्यो चाहिँ के भयो भन्ने फेरि भित्र भयो। त्यति गर्ने बित्तिकै मलाई सुमिरनको याद आयो। जब मैले गुरुदेवले दिएको क्रिया अनुसार मैले सुमिरनमा बसेँ, समुद्र आफसे आफ साँगुरिएर आएर मैले फड्को मार्न सक्ने कल्पना गर्नु। ज्ञानले समुद्र साँगुरो पार्दो रहेछ, साँगुको आवश्यक हुँदैन, याद गर्नुहोला। अनि मैले के भने अब सबैले फड्का मार्ने अवस्था भयो, सबै फड्का मारेर जा, धेरै मान्छे त्यहाँबाट फड्का मार्न पुगाए। अन्तिममा म गएँ, तर मान्छे को को हो म चिन्दिनँ। यसले गर्दा एउटाको सुमिरनको कारणले पनि धेरै मान्छे समुद्र तारिँदो रहेछ। यो मेरो आफ्नो अनुभव हो। सुमिरन गर्नुहोस्। सुमिरन म यहाँहरूलाई के निवेदन गरौँ भने संसारको लागि साधन हो, भक्तको लागि साधना। तपाईँ र मलाई कहीँ जानको लागि साधन चाहिन्छ, सबैका घरमा छ अहिले 2वटा गाडी 3वटा गाडी छ, त्यो साधन हो, तर साधना होइन। उँभो जानको लागि त्यो साधनले काम गर्दैन र तर्नका लागि त्यो साधनले काम गर्दैन। त्यो साधन संसारमा छोडिन्छ, अन्तिममा साधना काम लाग्छ। र साधना अहिलेदेखि गर्ने बानी बसौँ। दुःखमा पनि याद आउँछ, नभए त भुटानको याद आउन सक्छ, नेपालको याद आउन सक्छ, कपडा टाउकोमा बाँध्ने कुरा हुन थाल्छ। यसले गर्दा म पनि कमी थिएँ रहेछु साधनामा, त्यही कारणले त मलाई पहिले संसारको कुराले सतायो, पछि गएर मलाई अनि याद आयो, जुन कुरा याद आयो आखिर त्यसैले आयो। यसले गर्दा ज्ञान सितिमिति छैन। यो कुरा यहाँहरूलाई निवेदन गर्दै अन्तमा म के निवेदन गर्छु भने जुन हाम्रो दाई नानीहरूको यो घरमा सुन्दर बालक कैलाशको जन्म भएको छ र यो कैलाश बालकलाई जुन दिनदेखि उसको यो संसारमा आगमन भयो, हामी भक्तहरू सबैले उहाँको आगमनलाई स्वागत गर्छौँ र गुरुदेवले पनि स्वागत गर्नुभएको छ र उहाँ नानीलाई स्वागत छ। बाबै बाबु आमा सबै दिदीबहिनीहरूलाई बधाई छ है। र बच्चालाई जुन दिनदेखि उसको जन्म भयो उसको मन भक्तिमा लागोस्, उसको विचार कहिले पनि दुष्टताको विचार नहोस्, उसको सङ्गत कहिले पनि कुसङ्ग नहोस् र उसले यदि जन्मिँदाका लग्नहरू राम्रो छैन भने पनि आज यो सत्सङ्गको कारणबाट उसको सबै समाप्त भएर जाओस् र उसलाई कुनै पनि अरिष्ट ग्रहहरू थियो भने पनि आजदेखि उसको त्यो कुराहरू पनि शान्ति भएर जाओस्। र गुरुदेवले आफ्नो भक्तको घरमा आएको भक्त हो, पक्कै पनि उहाँलाई नराम्रो गरिराख्नुहुन्न। र गुरुदेवलाई म यही प्रार्थना गर्छु, यही बिन्ती गर्छु, यो बालकलाई सुख शान्ति र उसको प्रत्येक पाइलामा उत्तर उत्तर प्रगतिको कामना गरिदिनु हुन निवेदन गर्दै र सपरिवारमा कुशलताको कामना गर्दै मेरो बढ्दै गरेको वचनलाई म गुरुचरणमा अर्पण गर्न चाहन्छु। हरि ओम तत्सत। प्रेमसँग भनौँ श्री सद्गुरुदेव
महाराज की जय।
जननी श्री माताजी की
जय।
जय श्री
जय।